एकदम ह्यान्डसम
ह्यान्डसम रोडमा ड्राइभिङ गर्दै हुनुहुन्छ।
मान्छे भन्दा धेरै धेरै
ह्यान्डसम रोडमा स्मार्ट ड्राइभरले ड्राइभिङ गर्दै हुनुहुन्छ यतिखेर।
हो।
हामी ब्युटिफुल प्यासेन्जरहरू
अनि फेरि हामी ब्युटिफुल पेसेन्जर पनि देखाइदिनु त। वा हुमा ब्युटिफुल,
नमस्कार।
कस्तो लाग्यो हुमा बाग्लुङ?
एकदम मलाई त बबाल लाग्यो।
तिमी पहिलोचोटि हो नि बिन्दा?
मेरो नि पहिलोचोटि हो, एकदम अच्छा लाग्यो।
यो चाहिँ मेरो गाउँ है।
खासमा चाहिँ हामी बागलुङमा गुडेर गुल्मीको यतिखेर
एउटा
जाँच न जाँच, एकचोटि जाँच।
अर्को गीत गाउँछु, सबैजनाले रमाइलो मानेर सुनिदिनु होला।
भन्नै पर्दैन ल।
उतै देखाइदिनु। चैत्र वैशाख निर्माया
अब यस्तो भिडियो जस्तो लगाएर बहिरेको गीत गाएपछि मोबाइल खस्यो भने के हुन्छ?
दिल बिउरेर हिँडेको म त ए भो मलाई नलाउ नजर,
आइपुग्यो।
बाउलुङ बजार। दिल बिउरेर हिँडेको म त ए भो मलाई नलाउ नजर। अब यो चाहिँ दरमखोला होइन, गलकोटमा बग्यो दरमा, सँगै जीवन बिताउने बेलामा छुटिनी रहेछ वाउ।
गुल्मीको गीत गाउनु न, रेशमको बन्द।
रे सुँगाको वन सँगै रुन पाएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै हुन्थ्यौ 10 बजे रातिमा, 10 बजे रातिमा, जुनी ओढी निलाउँथ्यौ छातीमा, सँगै हे जति ठुलो मान्छे नै हौ तिमी, जति ठुलो मान्छे नै हौ तिमी, मेरो लागि सुन माया बालखै छौ तिमी, ऐना हेरी हेरी घरि काली घरि सानो भन्दै मलाई नाना थरी बोलाउँछन् मायाले मनो फेरि फेरि, घरि कालु घरि सानो भन्दै मलाई नाना थरी बोलाउँछन् मायाले नाम फेरि फेरि, बोलाउँछन् मायाले नाम फेरि फेरि। अब चाहिँ हामी हाँडी खोला आइपुग्नु लाग्यौँ नि दिदी।
हो, खरबाङ सुरु भयो, सुरु भयो।
खरबाङ। खरबाङ।
खरबाङ अझै छ 3-4 किलोमिटर।
अब हामी एकछिनमा यो मनेवा पाटा है दिदी,
यो छैन भने नि
हो त्यो मरेको
मनेवा पाटा, मनेवा पाटा हो यो। हामी चाहिँ एकदम आज खुसी छौँ। आज हामी एकदम बहिनीको बिहेको यात्रामा नि,
बहिनीको बिहेको यात्रामा
बहिनीको बिहेमा जाँदैछौँ हामी।
सपना बहिनीको बेमा,
सपना बहिनीको विवाहमा जाँदैछौँ। बहिनी ज्वाइँ
तर हामी जाँदासम्म बेहुली जान्छन् कि भन्ने डर छ।
डर छ बहिनीलाई चाहिँ, बहिनी ज्वाइँलाई
म चलाउँछु नि त अब 3 बजे, 3 बजे पुग्छ नि त।
2 बजे।
वैवाहिक जीवनको धेरै धेरै
हजुर
2 बजे।
शुभकामना छ।
2 बजे त होइन, 3 बजेर 13 मिनट पुग्छ तपाईँको।
पुगिन्छ हामी।
3 बजे 13 मिनट पुग्छौँ।
ठ्याक्कै थाहा।
त्यो म्यापमा देखाउँछ क्या नानी सब विदेश।
म्यापमा देखाउँछ क्या नानी। ए त्यो उ हेर्नुभएको समय।
खतरा
यो गाडी कुन स्पिडमा चले त्यो
हेर्नु हिउँमा भिड
अघि तपाईँले खस्ने ठाउँ खोजेको होइन?
अनुसारले पनि भन्छ कि भाइ।
खस्ने ठाउँ खोजेको होइन?
कहाँ?
यहाँ भिड आयो त खस्ने ठाउँ।
ए यस्तो खस्ने भनेको होइन,
ए खस्ने बाटो चाहियो भने होइन त अघि
गुल्मी पुग्नु मन छ दिदी, तर पनि त गुल्मी हो
दरम खोला।
कि होइन भने सधैँ
माछा मिठो
आहो आछु म त जन्मेको गाउँतिर,
तपाईँको बाटो कता क्या
त्यो होइन नाम, त्यो ऐनाबाट क्याच गर्नुपर्छ
घाँस
पछि बजेर गाडी आयो त त्यहीँबाट
कि,
काटेर
फर्केर।
होइन ऐनामा क्याच गर्नुपर्छ कि।
हुर्केको ठाउँतिर, माछा मिठो असला धरम खोलाको।
यसरी यो बाटो अप्ठ्यारो छ, नहसाउने होला, भिडमा छौँ हामी यतिखेर। मलाई अति डर लाग्छ भिडमा।
ओइ
कस्तो डर लाग्दो बाटो
मायाले
हजुरले
यो बाटोमा त।
सुनेनौ र बोलाएको किन टोलाको, जन्मेको गाउँतिर माटो खेल्दै हुर्केको ठाउँतिर, माछा मिठो आशाला धरम खोलाको।
अस्ति नै चलाउनु भएको थियो। हजुर
ओइ मायाले सुनिनौ र बोलाएको किन टोलाको, ओइ मायाले सुनिनौ र बोलाएको हाँडी खोलाको।
त्यहाँ बुम छ क्या आज झन्मेला एकपल्ट एउटा खतरा गाउनु
के अहिले उयो है बाबु,
Thank you. कस्तो पाखा पखेर है टिका हेर्नु न, बाग्लुङको गाउँ त भई पनि।
एउटा प्रत्यक्ष दोहोरी सुरुदेखि अन्तिमसम्म धेरै पटक सुने।
हामी चाहिँ निस्सिखोला गाउँपालिका हर्पेमा आएका छौँ यतिखेर। साह्रै राम्रो लाग्यो मलाई यो गाउँ। हजुरहरूलाई पनि राम्रो लाग्यो भने हेर्नु होला है। यो चाहिँ बस पराको अरे, हर्पेको बस परा।
मलाई देखाउनु न, म पहिलोचोटि आएको।
यस्तो राम्रो छ यो गाउँ। तर
काफल पाकेर कसले कति बेलाको काफल?
कहाँ
ऊ कति धेरै काफल पाकेको।
काफल होइन त्यो